हरे कृष्ण। हाम्रा शास्त्रहरूमा नि आनन्द दुई प्रकारका हुन्छन् भनेर बताइएको छ हजुर। ती आनन्द के के हुन् त? एउटा साधनजन्य आनन्द जसलाई विषय आनन्द पनि भनिन्छ, अर्को चाहिँ स्वयं सिद्ध आनन्द। दुई प्रकारका आनन्द छन्, साधनजन्य आनन्द, विषय आनन्द। यो प्राप्त गर्नको लागि चाहिँ साधनको आवश्यक पर्छ, कुनै पनि वस्तु, कुनै पनि भौतिक पदार्थको आवश्यकता पर्छ। र त्यो साधन जस्तै कुनै पनि व्यक्तिलाई धन चाहियो, कुनै पनि व्यक्तिलाई पुत्र चाहियो, हैन, ती वस्तु साधनबाट प्राप्त हुने आनन्द चाहिँ विषय आनन्द, साधनजन्य आनन्द। हामीलाई कुनै कुरा आवश्यक पर्यो, त्यो कुरा प्राप्ति भयो, त्यो प्राप्त भएको दिनमा त आनन्द हुन्छ हजुर। अनि बिस्तारै बिस्तारै त्यो आनन्द घट्दै जान्छ। याद गर्नुभएको छ हजुरहरूले? म एउटा उदाहरण बताउँछु। र कुनै बेला एसएलसी पास भइयो हैन, जीवनमा एसएलसी पास भएको बेलामा त्यो पास भइयो रे भन्ने सुन्ने बित्तिकै पनि कति आनन्द भइयो, कति खुसी भइयो हेर्नुहोस् त है। अनि त्यो आनन्द एसएलसी पास त सदाको लागि भएको हो नि हजुर, तर त्यो आनन्द टिकाउ हुँदैन। भोलि बेलादेखि त्यो आनन्द फेरि घट्दै घट्दै गएर अहिले त्यो आनन्द छ त हजुर? पास भएको दिनको जस्तो आनन्द खुसी छ त? खुसी रहँदैन। साधनजन्य विषयबाट प्राप्त हुने आनन्द भनेको चाहिँ त्यो साधन प्राप्त भए पनि त्यो वास्तविक आनन्द सधैँको लागि टिकाउ हुँदैन। हेर्नुहोस् न, एउटा म उदाहरण बताउँछु। मासु पसल है, मासु पसल अगाडि धेरै कुकुरहरू के गरिरहेका हुन्छन्, झुमिरहेका हुन्छन्। किनभने मासु पसलेले के गर्छ, मासु काट्दै हड्डी जति फ्याँक्दै गर्छ हजुर। अनि त्यो हड्डीतिर लागेका ती रगतहरू चाट्नको लागि पनि कुकुरहरू झुम्मिन्छन्। अनि त्यो कुकुरले चाहिँ त्यो हड्डी चबाउँछ होइन, खान्छ, चपाउँछ चपाउँछ चपाउँछ। त्यो हड्डीले कुकुरको पुरै गिजाहरू के गरिरहेका हुन्छ, काटेर रगत आफ्नै गिजाबाट रगत आइरहेको हुन्छ। अनि त्यो रगत उसले चाहिँ हड्डीबाट आयो भन्ठान्छ हेर्नुहोस् है। अनि कति मिठो खाएँ भन्ठान्छ, तर आफ्नैमा रगत खाएको त्यो कुकुरलाई होस हुँदैन। त्यस्तै विषयबाट आउने सुख भनेको चाहिँ त्यो यति परिणाममा अन्त्यमा गएर बडा कष्ट हुन्छ, दुःखदायी हुन्छ हजुर। विषयानन्द बडा दुःखदायी हो। आरम्भमा सुख जस्तो भए पनि पछि गएर बडा दुःख दिन्छ विषयानन्द। साधनजन्य आनन्द, साधनजन्य आनन्द भनेको चाहिँ साधन, कुनै पनि साधन प्राप्त गरेर भएको आनन्द। हाम्रो चञ्चल वृत्तिमा होइन, चञ्चल वृत्तिमा जब आत्माको प्रतिबिम्ब पर्छ दुःख हुन्छ, थिर चित्तमा जब आत्माको प्रतिबिम्ब पर्छ सुख हुन्छ, विषयबाट पाउने सुख चाहिँ होइन। त्यस्तै गरी स्वयंसिद्ध आनन्द चाहिँ योगीहरूले साधना गरेर, तप गरेर होइन, भगवानको आराधना गरेर साधना गर्दा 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 यो संसार यस्तै रहेछ भन्ने कुरो बुझेर दृश्यबाट द्रष्टामा मन लगेर थिर गराइसकेपछि, दृश्य प्रपञ्च सबै हराइसकेपछि जब अद्वैतमा स्थित हुन्छ नि, त्यो आनन्द कहिले पनि घटबड हुँदैन हजुर। त्यो आनन्द भनेको ब्रह्मानन्द हो। त्यसमा साधनको आवश्यकता परेन, आनन्दसँग साधना गर्यो, के भयो, साधन जन स्वयंसिद्ध आनन्द चाहिँ ऊ ब्रह्म रूपमा नै स्थित भएर भगवान्लाई चिनेर अद्वैत रूपमा स्थित हुन्छ। त्यो आनन्दको घटबडी हुँदैन। यस्तो पवित्र दिव्य कथाहरू छन् हेर्नुहोस् है। मैले यस्ता प्रवचन मेरो गार्गी चौलागा युट्युब च्यानलबाट राख्ने गरेकी छु। हजुरहरू सबैजना त्यहाँ गएर पनि सुन्नुहोस् है। यति दिव्य कथाहरू छन्। हरे कृष्ण।